Darjeeling Sports Do Association of कराटेद्वारा आयोजित एक दिवसीय दार्जिलिङ डिस्ट्रिक्ट कराटे do championship 2026को आयोजना हिजो 29 मार्च आइतबार सिलगढी स्थित दिल्ली पब्लिक स्कुलमा गरिएको थियो। उक्त च्याम्पियनसिपमा दर्शन वरियर एकाडेमीका विद्यार्थीहरूले पनि भाग लिएका थिए। भाग लिएका विद्यार्थीहरूमा केही विद्यार्थीहरूले गोल्ड, सिल्भर तथा ब्रोन्ज मेडलहरूका विजेता बन्न सफल बनेका छन् भने उनीहरू आउँदो अप्रेल महिनामा हावडामा हुन गइरहेको राज्य स्तरीय च्याम्पियनसिपमा भाग लिनेछन्। भाग लिएका विद्यार्थीहरूमध्ये सुजय विश्वकर्मा, आकाश तामाङ, रागिनी दास, प्रियङ्का छेत्री र रुद्राक्ष तामाङले गोल्ड मेडल हत्याउन सफल बनेका छन् भने सम्मित विश्वकर्मा, रोशनी दास, नन्दिनी विश्वकर्माले सिल्भर मेडल साथै आयुष्मान कोइरालाले ब्रोन्ज मेडल जित्न सफल बनेका छन्। यदि हजुरहरूले पनि यी विद्यार्थीहरू जस्तै आफ्नो नानीहरूलाई पनि पढाइको साथसाथमा कराटे सिकाउन चाहनुहुन्छ भने दर्शन वरियर एकाडेमीका सेन्सी दर्शन प्रधानसँग सम्पर्क गर्नुहोला।
दर्शकवृन्द, अहिले भने हामी समक्ष दर्शन वरियर एकाडेमीका सेन्सी हुनुहुन्छ, स्वयं दर्शन प्रधानजी है। स्वागत छ दर्शनजी तपाईँलाई है। अच्छा, आज डिस्ट्रिक्ट लेभलको तपाईँहरू यहाँ डिपिएसमा जो च्याम्पियनसिप भयो है, कतिजना स्टुडेन्ट लिएर आउनुभएको थियो, कतिजना जस्तो सेलेक्सन भयो, अलिक हामीलाई जानकारी गराउनुहोस्।
यो चाहिँ तपाईँको डिस्ट्रिक्ट सेलेक्सन गेम हो एन्ड हामीले चाहिँ यसमा as a team 45 students लगभग लिएर आएको छौँ। एन्ड the students अहिले भर्खर जो तपाईँले इन्टरभ्यू लिनुभयो, त्यो नानीहरू चाहिँ सबैजना निरपानियाको हो। एन्ड मैले चाहिँ उनीहरूलाई हाइलाइट गरेको रिजन चाहिँ उनीहरूले बहुत सारा गेम्सहरू, स्टेट भयो, नेसनल्स भयो, बहुत सारा गेम्सहरू पार्टिसिपेट गरिसकेको होइन। एन्ड स्कोर उनीहरूले राम्रो मेडल्सहरू पनि लिएर आइसकेको, बट हाइलाइट नभएको। अब चाहिँ के छ भने I want हाम्रो निरपानी बस्तीको नानीहरूलाई चाहिँ अलिकति हाइलाइटेड होस् कि हाम्रो नानीहरूले के चिजहरू चाहिँ एचिभमेन्ट गरेको छ, किनकि बहुत सारा प्यारेन्ट्सहरूलाई थाहा भइसकेको छैन कि नानीहरूले के के एचिभ गर्दैछ भनेर। एन्ड यो जो गेम छ, यो चाहिँ अफिसियल्ली अर्गनाइज बाई गभर्मेन्टले हो। अन्त यो सर्टिफिकेट, जो गेमको सर्टिफिकेट्स हुन्छ, नानीलाई भोलि पर्सि उसको अग्निवीर भयो, कहीँ गभर्मेन्ट सर्भिसको लागि म एप्लाई गर्छु भन्छ, या फिर कलेजेस या फिर तपाईँको युनिभर्सिटिजको लागि चाहिँ यो सर्टिफिकेट्सहरू चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। एन्ड आज हाम्रो नानीहरूले पार्टिसिपेट गर्दैछ र उनीहरूको गेम्सहरू गइरहेको छ। एन्ड लगभग लगभग हामीले 10 to 11 medals ल्याएको छौँ अहिलेसम्म चाहिँ।
अच्छा, भनेपछि अब यो त डिस्ट्रिक्ट लेभलको थियो, स्टेट लेभलको कहिले हुनेछ, त्यो पनि अलिक जानकारी गराउनुहोस्।
यो चाहिँ जस्ट डिस्ट्रिक्ट सेलेक्सन आज भयो होइन। एन्ड हाम्रो स्टेट गेम चाहिँ तपाईँको 11-12 अप्रिलमा छ, यो कमिङ तपाईँको हाउडामा छ, कोलकाता।
अच्छा, जसरी यदि कोही स्टुडेन्टहरू या प्यारेन्ट्सहरू इन्ट्रेस्टेड भएमा तपाईँको एकाडेमीमा जोइन गराउनुमा कसरी तपाईँसँग सम्पर्क गर्न सकिन्छ? कुन चाहिँ कुन चाहिँ स्कुलहरूमा तपाईँले भनौँ कोचिङ गराइरहनु भएको छ एकैछिनमा?
प्रायः जस्तो हामीले चाहिँ अहिले स्कुल्सहरू भन्दाखेरि पनि एउटा एज अ टिम हामी काम गर्दैछौँ। जति पनि अहिले यो हेर्नुहोस्, यो स्कुल हो डिपिएस, डिपिएस रानीडाङको, नियर दार्जिलिङ मोड होइन। एन्ड आर्मी स्कुल्सहरू छ, बहुत सारा स्कुल्सहरू छ होइन, जहाँ कि हाम्रो कोचेस, हाम्रो टिमले काम गर्दैछ अहिले चाहिँ हाल फिलहालमा। एन्ड म चाहिँ अहिले क्लासेसहरू गराउँदैछु रेकग्नेसर, तपाईँको के भन्छ स्कुलको नाम, रेकग्नेसर भयो, लिटल एन्जल्स भयो होइन। एन्ड बहुत सारा स्कुल्सहरू छ, अहिले क्लासेसहरू चलिरहेछ।
अहिले पनि ओपनिङ, सरी, एडमिसनहरू चलिरहेको छ?
हजुर, एडमिसन्स चाहिँ तपाईँको स्कुल्सको लागि होइन, स्कुल्समा चाहिँ त्यो अलग क्लासेस हो होइन, त्यो चाहिँ स्कुल्सको हुन्छ होइन। But those who want to do the classes privately, private classes चाहिँ त्यो चाहिँ जो जो चाहिँ राम्रो फाइटर्सहरू बन्न चाहन्छ र अफिसियल गेम्सहरूतिर खेल्न चाहन्छ, त्यो नानीहरूको चाहिँ अलग्गै क्लासेस हुन्छ। त्यो चाहिँ इन्स्टिट्युट हो मेरो। त्यो इन्स्टिट्युट चाहिँ दर्शन वरियर्स एकाडेमी भनेर म चलाउँछु। एउटा छ मेरो जबडा मोडमा, एउटा छ मेरो नक्सलबाडीमा, एउटा छ त मेरो खप्रेलमा, एउटा छ मेरो सुकुनामा हाल फिलहालमा चाहिँ अहिले। एन्ड मलाई क्लासेसको लागि अगर कसले कन्ट्याक्ट गर्नु चाहनुहुन्छ भने मेरो नम्बर तपाईँहरूलाई यहाँ फरवर्ड गरिदिइहाल्नुहुन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद। तपाईँको जति पनि स्टुडेन्ट रहेका छन्, उहाँहरू सम्पूर्णले नै जितेर जाओस् र स्टेट लेभलमा उहाँले पार्टिसिपेट गरोस्। Thank you.
त्यही भन्छ चाहिँ हाम्रो यो डिस्ट्रिक्ट जो अहिले हुँदैछ दिल्ली पब्लिक स्कुलमा 29 मार्च, यसको एक्सपिरियन्स हाम्रो पुरा राम्रो भएको छ। अब यसपालि हाम्रो स्टेट हामी सबैजना, जो भयो आकाश भयो, सृजन भयो, हाम्रो यो सुमित भाइ भयो, हामी सबैजना गोल्ड लिएर मजाले अब राम्रो गेम खेलेर हामी सेलेक्सन भएको छु। अब अझै हामी फर्दर हाम्रो दर्शन वरियर्स एकाडेमीबाट अझै राम्रो गर्दै जाने, अझै हाम्रो एकाडेमीलाई अझै माथि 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 पुगाउने, अझै हाम्रो कन्ट्रीलाई पनि अब रिप्रेजेन्ट गर्ने हाम्रो चाहिँ त्यो आश छ।
अब हामी अझै खेल्दै जान्छु, अझै खेल्दै जान्छु, अझै अझै राम्रो गर्छु। अहिले यो त हाम्रो लागि सब बिगिनरै हो भनौँ न। अब के भन्नु सक्छु, अब अहिले त हामी डिस्ट्रिक्ट खेलेँ, स्टेट खेल्छु। अब स्टेटमा सेलेक्सन होला नहोला त्यो त अब हाम्रो उपर डिपेन्ड गर्छ, तर हामी आफ्नो बेस्ट दिन्छु, त्यही भन्न चाहन्छु। अब इफ हामी अहिले दर्शन वरियर्स एकाडेमी पनि हो, बट हामी एउटा टिममा पनि छु, लाइक डिआरडी भन्ने हुन्छ, त्यो चाहिँ हाम्रो सरहरूले मिलेर बनाउनु भएको छ। बट एक्चुअली फोकस चाहिँ हाम्रो यहाँ दर्शन वरियर्स एकाडेमी, हामी यिनीहरू सबैजना यहाँ दर्शन वरियर्स एकाडेमीको फाइटर्सहरू हो, राम्रो फाइटर्सहरू हो। म एक्चुअली I'm काता प्लेयर, फाइटर पनि हो, म बोथ खेल्छु, but I'm specially a kata player. उनीहरू यहाँको फाइटर्सहरू हो, राम्रो राम्रो फाइटर्सहरू छ हाम्रोमा, जो अहिले गोल्ड अचिभर्सहरू हो।
अच्छा, गोल्ड अचिभरहरू पनि रहेको छ है। अच्छा, दर्शन वरियर एकाडेमीका जो कोच रहेका छन् होइन, जसले चाहिँ धेरै वर्षदेखिको है यसरी हाम्रो क्षेत्रकोदेखिको लिएर विभिन्न क्षेत्रका जो कराटे प्रेमीहरूलाई चाहिँ सिकाइरहेको छ है, उनको बारेमा के भन्न चाहन्छौँ? कस्तो प्रकारको उसले चाहिँ ट्रेन गर्छ होइन, जसको फाइदा चाहिँ कतिको चाहिँ पुगिरहेको छ तिमीहरूलाई?
दर्शन सेन्सी हाम्रो जो हाम्रो टिचर हुन्छ, he's like our father, पापा हुनुहुन्छ नि, अब नेक्स्ट पापा जस्तै हुन्छ नि, अब उसरी केयर गर्नुहुन्छ, राम्रोमा राम्रो, नराम्रोमा नराम्रो। ट्रेनिङ हार्ड हुन्छ, पुरा हार्ड हुन्छ, बट त्यसमा तपाईँले बेनिफिसियल पनि पाउनुहुन्छ, माया पाउनुहुन्छ, केयर पाउनुहुन्छ। दर्शन वरियर्स जोइन गर्नु मिन्स त्यो होइन कि अब म कराटे जोइन गर्दैछु, कराटे जोइन गर्ने बित्तिकै म यस्तो ठुलो हुन्छु, बट सेन्सीले एउटा यस्तो स्टेपमा लानुहुन्छ बिस्तारै बिस्तारै, त्यति बेला चाहिँ तपाईँ खेल्दाखेरि पनि तपाईँलाई फिल हुन्छ कि म यो लेभलमा पुगेछु भन्ने हुन्छ। अब हाम्रो सेन्सीले हामीलाई पहिलादेखि गराउनु भएको, मैले त अब रिसेन्टली जोइन भएको, बट मैले पहिलादेखि कराटे गरेको। जब म दर्शन वरियर्समा जोइन भएँ, मैले पुरा अपर्च्युनिटिज पाएँ जहिले मैले पास्टमा पाएको थिइनँ। अहिले जति अपर्च्युनिटिज मैले पाएको छु दर्शन वरियर्समा देखेर, I am very much happy and satisfied. जति हुन्छ मान्छेहरूले सोध्छ होइन, like why karate is important? There are many sports, म भन्दिनँ other sports are also good, but why karate? Like अब karate teaches discipline, first thing. अब नानी यता खेल्दैछ उता खेल्दैछ, अब माया थेत्तर भएको, बट इन कराटे खेल्छ यता कुद्छ, but the karate teaches discipline, to be kind. हामीले कति मान्छेलाई रेस्पेक्ट दिनु, हामी कसरी बस्नुपर्छ, कराटेले त्यो सिकाउँछ। त्यति मात्रै होइन, कराटेले हाम्रो बचाउ कसरी गर्नु, सेल्फ डिफेन्स, बडीहरूलाई स्ट्रङ राख्नु, इम्युन सिस्टमलाई स्ट्रङ राख्नु, फिजिकली स्ट्रङ बस्नु, त्यो पनि सिकाउँछ।
अनि
अब तपाईँहरूले सोच्नुहुन्छ होला यसमा फ्युचर छैन, कराटेमा फ्युचर छ, बट यति हुनुपर्छ कि नेभर गिभ अप। यति मनमा राख्नुपर्छ कि I will do it, म गर्छु गर्छु, म सक्छु। अब तपाईँले सोच्नुभयो यति गरेँ it's enough, त्यो होइन। यसमा फ्युचर बनाउनु छ भने तपाईँले गएको गएकै गर्नुपर्छ। जति तपाईँले इम्प्रुभ गर्छ, जति तपाईँले सक्छ, तपाईँ त्यति फ्युचर बनिन्छ, यसमा फ्युचर पाउँछ। एज वेल एज तपाईँले यसमा मनीहरू पाउनुहुन्छ, कहीँ जानु लागि फेडरेसनले दिन्छ तपाईँलाई money, but you should never give up, त्यही भन्न चाहन्छु।
नमस्ते, मेरो नाम सुमित विश्वकर्मा, म दर्शन वरियर्स एकाडेमीको एउटा फाइटर हो। मेरो चाहिँ
भन न।
यो म चाहिँ हो यसपालि ब्ल्याक बेल्ट दिँदैछु। अन्त यसपालि हाम्रो यहाँ सेलेक्सन भएको थियो 29 मार्चमा। अन्त यो चाहिँ मेरो राम्रो गयो, गोल्ड मेडलिस्ट भएँ म यसपालिको। अन्त यो हामी कराटे सिक्दैछु, मेरो 8 इयर्स भएको छ। अन्त
अच्छा, म भन्दैछु। अच्छा, कराटे चाहिँ किन यति साह्रो इम्पोर्टेन्ट जस्तो लाग्छ? किन भन्दाखेरि अरू गेमहरू पनि त छ होइन, हामी समक्ष त अरू पनि त अप्सन्स छ, तर कराटे नै किन चुज गर्यौ तिमीले?
मेरो कराटे जब मैले जोइन गरेको थिएँ त्यति बेला म सानो थिएँ। अन्त मलाई यस्तो थियो कि karate means I love, I will do it होइन। एकपल्ट म त्यो क्विट पनि गर्नु आँटेको थिएँ, लेकिन हाम्रो जो दर्शन सेन्सी हुनुहुन्छ उसले मलाई सपोर्ट गर्नुभयो, इन्करेज गर्नुभयो, मोटिभेट गर्नुभयो, तँ गर, तँ गर्नु सक्छस्, तँ राम्रो फाइटर हो। अन्त अहिले उनले गर्दाखेरि म अहिले यहाँसम्म छु। अन्त अहिले गोल्ड जितेको छु। अब हाम्रो स्टेट सेलेक्ट भएँ। अब हाम्रो स्टेट छ कलकत्तामा, अब त्यहाँ पनि म आफ्नो बेस्ट दिन्छु, 100% दिन्छु। अन्त म very thankful to our Darshan Pradhan sensei, जसले गर्दाखेरि म अहिले यहाँ छु, त्यही भन्न चाहन्छु।
ल।
नमस्ते, मेरो नाम हो सृजन गिरी। अनि म चाहिँ सुकना हाई स्कुलमा पढ्छु। अनि म चाहिँ दर्शन वरियर एकाडेमीको चाहिँ एउटा फाइटर हो। अनि आजको चाहिँ यो हाम्रो जुन चाहिँ 29 मार्च डिस्ट्रिक्ट सेलेक्सन डिपिएस स्कुलमा चाहिँ हाम्रो सेलेक्सन गेम छ स्टेटको लागि। त्यो आजको गेम चाहिँ एकदम राम्रै भयो, एकदम मजाले गयो, गोल्ड मेडल जित्यो सबैजनाले, त्यो चाहिँ राम्रो भयो। स्टेटको लागि सेलेक्सन पनि भयो। अब हाम्रो 11 अप्रिलमा चाहिँ नेक्स्ट मन्थ चाहिँ हाम्रो अब स्टेट च्याम्पियनसिप छ हो कलकत्ता, नियर इन्डोर स्टेडियम, हावडा। यहाँ चाहिँ अब हामी अझै यहाँ जति हामीले बेस्ट दिएको छु त्यहाँ पनि हामीले अझै बेस्ट दिन चाहन्छु। त्यसको लागि अझै बेस्ट दिएर चाहिँ हामी अझै त्यहाँबाट नेसनलतिर पनि खेल्न सक्नु ट्राई गर्न सक्छौँ। त्यही हो।
ल।
अनि मैले चाहिँ एकाडेमी जोइन गरेको चाहिँ 2023मा थिएँ। जब मैले फर्स्ट यो दर्शन वरियर्स एकाडेमी जोइन गरेँ, तब लाग्यो, अब मलाई लाग्यो डर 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 थियो मलाई, अब म गर्नु सक्दिनँ भनेर जस्तो लाग्यो। जब मैले अब दर्शन सेन्सीलाई भेटेँ, तब चाहिँ उसले मलाई अलिकति मोटिभेट गर्नु थाल्यो। "अँ भाइ, तँ सक्छस्, यो गर्न सक्छस्, मजाले गर, तँ ठुलो अझै तँ यो अझै इम्प्रुभ गर्दै जा, तेरो गेम अझै इम्प्रुभ हुँदै जान्छ। तब चाहिँ मलाई अलिक पुरा मोटिभेट गर्यो। तब जब कसैले मलाई बेसी सपोर्ट गरेको थिएन जब केही चिजमा स्पोर्ट्सतिर, तब चाहिँ सेन्सीले मलाई पुरा सपोर्ट गर्नुभयो। जब मैले उसको एकाडेमी जोइन गरेँ दर्शन वरियर्स, त्यहाँदेखि चाहिँ मलाई पुरा मोटिभेट फिल हुँदै गयो। त्यहाँदेखि मैले पुरै गेम जित्दै गएँ। हरेक म्याचमा मैले गोल्ड मेडल जितेँ, हरेक म्याचमा मैले कातामा पनि गोल्ड मेडल जितेँ। राम्रो खेल्दै गएँ, मेरो फाइट पुरा पुरा इम्प्रुभ गर्दै इम्प्रुभ गर्दै गयो। त्यहाँदेखि चाहिँ मैले सोचेँ कि यो होइन, यसमा नै मेरै छ, यसमा नै मेरो के भन्छ लाइफहरू बनिन सक्छ भनेर मैले सोचेँ। त्यहाँदेखि चाहिँ पुरै म्याचहरू मैले खेल्दै गएँ, खेल्दै गएँ, खेल्दै गएँ, पुरै गोल्ड मेडल जित्दै लागेँ। काता पनि मैले पुरै जितेँ। त्यही भन्न चाहन्छु तपाईँहरूसित।
ल।